आज साउनको दोस्रो सोमबार पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको भिड लाग्यो। बैतडीमा पहिरोले घर पुरिँदा आमा छोराको मृत्यु, 3 जना घाइते। फेला परेनन् अझै पनि सामाखुसीबाट बाढीले बगाएका बालक चोभारसम्म खोजी कार्य जारी राखिँदै बाजुराको अनाया खोलाले ट्र्याक्टर बगाउँदा चालक बेपत्ता। आजको मौसम कुन कुन नदीमा बाढीको बहाव बढ्ने सम्भावना रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। सप्तरीमा ठूलो वर्षा, नदी तटीय क्षेत्र र होचा ठाउँमा सतर्कता अपनाउन आग्रह गरियो। दाङमा सर्पको टोकाइबाट 16 वर्षीय किशोरको मृत्यु। कैलाली कारागारमा एकजना कैदीको मृत्यु। बुटोलको कालिका पथमा निर्माण व्यवसायमाथि खुकुरी प्रहार, 3 जना पक्राउ। किशोरीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा नेकपा यसका वडा कमिटी अध्यक्षलाई गाउँले मिलेर प्रहरीमा बुझाए। सूचना दिनेलाई मैले पुरस्कारको व्यवस्था गरेकाले 100 केजी सुन समातिएको अर्थमन्त्री प्रकाश शरण महतको दाबी। माधव नेपाल इन्डोनेसिया प्रस्थान, पाण्डेलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी। ड्राइभिङ लाइसेन्स बनाइदिन्छु भन्दै 4 लाख बढी नगद र सुन ठगी गर्ने व्यक्ति पक्राउ। सुन चाँदीको भाउ आज पनि घट्यो। सुन तोलाको 1,12,000 रुपियाँमा बिक्री हुँदै। मदिरा सेवन गरेर सवारी चलाउँदा पक्राउ परेकी न्युजिल्यान्डकी मन्त्रीद्वारा राजीनामा। इन्डोनेसियामा डुङ्गा पल्टिँदा 15 जनाको मृत्यु, 19 जना अझै पनि बेपत्ता। ग्रिसको जंगलमा लागेको आगो नियन्त्रण भन्दा बाहिर, झण्डै 19,000 नागरिकलाई सुरक्षित ठाउँमा सारियो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज साउन 8 गते सोमबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई लगायत आज दिनैभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस्, समाचार सुरु गरौँ। आज साउनको दोस्रो सोमबार पशुपतिनाथ लगायत देशभरका शिवालय मन्दिरमा भक्तजनको भिडको प्रसङ्गबाट। सौर मास अनुसार साउनको दोस्रो सोमबार आज बिहानैदेखि पशुपति क्षेत्रमा भक्तजनको भिड लागेको छ। भक्तजनलाई सुविधा दिने उद्देश्यले पशुपति क्षेत्र विकास कोषले आज बिहान 3 बजेदेखि नै पशुपतिनाथका चारैवटा ढोका खुल्ला गरेको संस्कृति संरक्षण महाशाखा प्रमुख गौरी शङ्कर पराजुलीले जानकारी दिएका छन्। पशुपति क्षेत्रमा अहिले पनि लाखौं भक्तजन पूजा आराधना एवं दर्शनका लागि लाममा बसेका छन्। सोमबारका अवसरमा आज पशुपतिनाथमा विशेष पूजा आराधनाका लागि 101 भक्तजनले रसिद काटेको पनि जानकारी प्राप्त भएको छ। यसैबीच साउने सोमबारका अवसरमा आज बिहान भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले पूजा आराधना एवं दर्शन गरेको पनि कोषले जानकारी दिएको छ। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले शिवालयमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा रहेको छ। बैतडीमा पहिरोले घर पुरिँदा आमा छोराको मृत्यु भएको छ। पुरचौडी नगरपालिका 2 को भैरू टोलमा घर पुरिँदा 25 वर्षीय अन्जु जागरी र उनका 5 वर्षीय छोरा रिजन जागरीको मृत्यु भएको प्रहरी निरीक्षक कमल प्रसाद चौधरीले जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालय पाटनका प्रमुख चौधरीका अनुसार मृतक अन्जुका सासुआमा 45 वर्षीय राईमती र देवर 17 वर्षीय गोब्बर जागरी घाइते भएका छन्। सोही घरमा पाहुना बस्न आएकी छिमेकी 60 वर्षीय जसमा बोहरा पनि घाइते भएकी छिन्। मृतक अन्जुका श्रीमान रोजगारीको सिलसिलामा भारतमा रहेका छन्। स्थानीयहरूका अनुसार घरमा पूर्ण क्षति पुगेको छ। करिब एक दर्जन चौपाया समेत मरेको वडा सदस्य कृष्ण बोहराले जानकारी दिएका छन्। हिजो आइतबार सामाखुसीमा आएको बाढीमा बेपत्ता भएका बालक अझै पनि फेला परेका छैनन्। आइतबार अपराह्न 4:30 बजे काठमाडौँ महानगरपालिका 3 रानीबारी स्थित स्कुल अगाडिको खोलामा आएको बाढीले बगाउँदा बालक बेपत्ता भएका हुन्। सामाखुसी घर भई पानी पोखरीको भानुभक्त मेमोरियल स्कुलमा कक्षा 6 मा पढ्ने 13 वर्षीय साजन मगर बेपत्ता भएका छन्। विद्यालयबाट घर आएर खेल्न निस्किएका उनलाई बाढीले बगाउँदा बेपत्ता भएका हुन्। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म उनी फेला परेका छैनन्। उनको खोजी गर्न काठमाडौँका विभिन्न युनिटहरू खटाइएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी दिनेश मैनालीले जानकारी दिएका छन्। उनका अनुसार सामाखुसीमा खसेका बालक बगेर विभिन्न खोलामा पुगेको हुन सक्ने भएकाले छुट्टै प्रहरी परिचालन गरिएको छ। बाजुरा सदरमुकाम मार्तडीको अनाया खोलाले ट्र्याक्टर बगाएको छ। से 2 त 3225 नम्बरको ट्र्याक्टर बगाउँदा चालक डुगनारायण चौधरी बेपत्ता भएका छन्। उनी कैलाली जोशीपुर गाउँपालिका 6 का स्थानीय बासिन्दा रहेका छन्। बेपत्ता चौधरीको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ।
भारी वर्षाका कारण देशका केही नदी तथा खोलामा आज बाढी आउने सम्भावना रहेको छ। इलाम, झापा, सप्तरी, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, धनकुटा, ओखलढुङ्गा, दोलखा, रामेछाप, सिन्धुपाल्चोकका नदी तथा खोलामा जलसतह बढ्ने बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। रसुवा, नुवाकोट, काठमाडौँ उपत्यका, मकवानपुर, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ, बागलुङ, पाल्पा, रोल्पा, दैलेख, जाजरकोट, बाजुरा, बझाङ, दार्चुला, अछाम, डोटी, कैलाली, बैतडी, डडेलधुरा र आसपास भई बहने केही नदी तथा खोलामा पनि बहाव बढ्न सक्ने महाशाखाको भनाइरहेको छ। आगामी 3 दिन कोशी, नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बभई र यसका प्रमुख सहायक नदीहरूमा जलसतह सामान्य बढ्ने पूर्वानुमान रहेको छ, तर सतर्कता तहभन्दा तलै रहने पनि महाशाखाले जानकारी दिएको छ। यसैगरी सप्तरीको फत्तेपुर र आसपासका क्षेत्रमा ठूलो पानी परेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म पछिल्लो 3 घण्टामा फत्तेपुर र आसपासका क्षेत्रमा ठूलो पानी परेको हो। बाढी पूर्वानुमान महाशाखाले ती क्षेत्र भएर बग्ने खोलामा आकस्मिक बहाव आउन सक्ने भएकाले नदी तटीय क्षेत्र र डुबान भइरहने होचा ठाउँमा सतर्कता अपनाउन पनि आग्रह गरेको छ। दाङमा सर्पको टोकाइबाट 16 वर्षीय किशोरको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक पुष्पराज मल्लका अनुसार सल्यान बागचौर नगरपालिका 4 पेदीखोला घर भई हाल शान्तिनगर गाउँपालिका 7 मामा घरमा आएका मनोज ओलीको सर्पको टोकाइबाट मृत्यु भएको हो। सोमबार बिहान 1 बजेतिर सर्पले टोक्दा गम्भीर बिरामी भएका उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि प्रतिष्ठानमा लगिएको थियो। कैलाली कारागारमा एकजना कैदीको मृत्यु भएको छ। चोरी मुद्दामा कैद भुक्तान गरिरहेका बैतडीको दोगदा केदार गाउँपालिका 5 का 28 वर्षीय सरोज विष्टको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले विष्टको सोमबार बिहान उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको जानकारी दिएका छन्। चन्दका अनुसार उनी लामो समयदेखि क्षयरोगबाट पीडित भएको पनि जानकारी प्राप्त भएको छ। बुटोलको कालिका पथमा दिनदहाडै युवामाथि खुकुरी प्रहार भएपछि स्थानीय त्रसित भएका छन्। प्रहरीले केही युवालाई पक्राउ गरे पनि सबै पक्राउ पर्न सकेका छैनन्। बुटोल 11 कालिका पथको होराइजन चोक नजिकै खुकुरी तथा ढुङ्गामुढा प्रहारबाट युवा निर्माण व्यवसायी निर्मल खत्री घाइते भएका थिए। घाइते उनको टाउकोमा 60वटा टाँका लगाइएको छ। कालिका पथमा बुटोल उपमहानगरपालिकाले रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने बताइरहेको छ। अहिले पनि कालिका पथमा खास गरी रात्रिकालीन व्यवसाय जम्ने गर्दछ, तर दिउँसो युवामाथि सडकमा खुलम खुल्ला खुकुरी प्रहार भएपछि सुरक्षा व्यवस्थामा प्रश्न उठेको छ। रात्रिकालीन बजार चलेकै अवस्थामा युवाबीच हानाहान भइरहेको कालिका पथमा दिउँसो पनि युवा समूहले खुकुरी प्रहार गर्नुले बुटोलको सुरक्षा व्यवस्थाप्रति सबैले प्रश्न उठाएका छन्। दिउँसै खुकुरी नचाउँदै सडकमा हानाहान गर्नुले बुटोलको सुरक्षा व्यवस्थामाथि प्रश्न उठेको स्थानीय हरि अर्यालले जानकारी दिएका छन्। नागरिकमा त्रास पैदा गरेको भन्दै सुरक्षाको प्रत्याभूति दिन उनले प्रहरी गम्भीर भएर लाग्नुपर्ने बताएका छन्। सामान्य विवादले उग्र रूप लिएपछि खत्रीमाथि 3 युवा जाई लागेका थिए। इलाका प्रहरी कार्यालयका अनुसार खत्रीलाई आक्रमण गर्ने तिनैजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 का नेकपा एकीकृत समाजवादीका वडा कमिटी अध्यक्ष गणेश लामालाई किशोरीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा गाउँलेले समाएर प्रहरीलाई बुझाएका छन्। लामाले स्थानीय 16 वर्षीय किशोरीमाथि एक वर्ष यता लगातार यौनजन्य दुर्व्यवहार गर्दै आएको थाहा पाएपछि आफन्त तथा गाउँले मिलेर प्रहरीको जिम्मा लगाइदिएका छन्। किशोरीलाई आफ्नै कार्यालयमा बोलाएर यौन दुर्व्यवहार गर्दै आएका लामाले 2079 मक्सिरमा इन्स्टाग्राममा नाङ्गो तस्बिर हालिदिएर धम्क्याएको समेत खुल्न आएको राप्ती 2 का वडा अध्यक्ष श्यामसुन्दर उप्रेतीले जानकारी दिएका छन्। पटक पटक फेसबुक मेसेन्जरबाट समेत किशोरीलाई धम्क्याउने असली फोटो भिडियो तथा म्यासेज पठाउन थालेपछि किशोरीले आफन्तलाई खबर गरेकी थिइन्। त्यसपछि उनीहरूले समातेर प्रहरीलाई खबर गरेका हुन्। चितवन प्रहरीका अनुसार शनिबार नै जाहेरी लिएर आरोपी लामालाई अनुसन्धानको लागि हिरासतमा राखिएको छ। लामा गत स्थानीय निर्वाचनमा गठबन्धनका तर्फबाट वडा सदस्यको समेत उम्मेद्वार बनेका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नै सक्रियताका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करीको सुन बरामद गर्न सफल भएको दावी गरेका छन्। बुटोल पुगेका अर्थमन्त्री महतले आफूले तस्करीको सूचना दिनेलाई पुरस्कारको व्यवस्था गरेपछि 100 किलो सुन बरामद भएको दावी गरेका छन्। हङकङबाट आयात भएको दुई पाङ्ग्रे सवारीको पार्ट्स ब्रेक सु भित्र लुकाएर ल्याइएको सुन त्रिभुवन विमानस्थल बाहिर बरामद भएको थियो। उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार छलेर कसरी बाहिर आइपुग्यो भन्ने बारे पनि राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल त्रिदेशीय भ्रमणका क्रममा हिजो आइतबार राति करिब 12 बजे इन्डोनेसिया प्रस्थान गरेका छन्। अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको बैठकमा सहभागी हुन गैराती त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनी त्यसतर्फ प्रस्थान गरेका हुन्। बैठकमा सहभागी भएर अध्यक्ष नेपाल सिंगापुर र मलेसिया जाने कार्यक्रम रहेको छ। 5 दिने भ्रमणमा उनले तीनवटै मुलुकका शीर्ष नेतासँग शिष्टाचार भेट तथा दुई देशीय हितका बारेमा छलफल गर्ने अध्यक्ष नेपालका स्वकीय सचिव मोहन गौतमले जानकारी दिएका छन्। यसैबीच उपाध्यक्ष राजेन्द्र पाण्डेले कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएका छन्। लाइसेन्स बनाइदिने, ट्रायल पास गरिदिने भन्दै सर्वसाधारणलाई ठगी गर्ने गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुर एकान्त कुनाका 30 वर्षीय राजु परियार रहेका छन्। त्यस्तै परियारले पीडितलाई ठगी गरेर लिएको सुन करिब एक ढिक्का बनाएर राख्ने कृष्ण ज्वेलर्सका सञ्चालक बर्मा रिसाल समेत पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा गत साता धेरैले उजुरी दिएका थिए। पीडितका अनुसार आफूलाई कार्यालयको कर्मचारी बताउने व्यक्तिले लाइसेन्स बनाइदिने, ट्रायल पास गरिदिने र प्रदूषण जाँच पास गराइदिने लगायतका काम गराइदिन्छु भन्ने विश्वास दिलाएका थिए। त्यसपछि काम गराइदिन्छु भन्ने व्यक्तिले पीडितहरूबाट नगद तथा सुनका गहना लिन्छन्, तर काम नगरी टार्न खोजेपछि पीडितले आफू ठगिएको थाहा पाउँछन् र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पुग्छन्। प्रहरीले अनुसन्धान गर्दै आफूलाई पीडित व्यक्तिहरूका अघि सम्राट, समीर, राघव जस्ता नामले चिनाउने राजु परियारलाई ललितपुरको महालक्ष्मीबाट शनिबार पक्राउ गरिएको थियो। उनीमाथि थप अनुसन्धान गर्दै जाँदा परियारले दर्जन बढी व्यक्तिबाट 4,30,000 भन्दा बढी ठगेको पनि जानकारी प्राप्त भएको छ। सुन चाँदीको भाउ आज घटेको छ। गएको बिहिबार अहिलेसम्मकै उच्च तोलाको 1,13,600 रुपियाँ पुगेको सुनको भाउ त्यसपछि लगातार घटेको छ। आज तोलामा 300 रुपियाँले घटेर 1,12,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। हिजो पनि सुनको भाउ तोलामा 500 रुपियाँले घटेको थियो। हिजो तोलाको 1,12,300 रुपियाँ रहेको थियो। त्यस्तै शुक्रबार तोलाको 1,12,800 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको भाउ पनि घटेको छ। तोलामा 5 रुपियाँले घटेर चाँदी आज 1460 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको भाउ हिजो तोलामा 1465 रुपियाँ रहेको थियो। मदिरा पिएर सवारी चलाउने न्युजिल्यान्डकी न्याय मन्त्री किरी एलनले राजीनामा दिएकी छिन्। आइतबार राति न्युजिल्यान्डको राजधानी वेलिङटनमा मदिरा खाएर सवारी हाँक्दा मन्त्री किरी एलन दुर्घटनामा परेकी थिइन्। दुर्घटनामा कुनै मानवीय हताहती र क्षति भने भएको थिएन। बीबीसीका अनुसार दुर्घटनापछि उनी प्रहरी थुनामा 4 घण्टा बसेकी थिइन्। मन्त्रीबाट राजीनामा दिए पनि उनले संसदबाट भने राजीनामा नदिएको बुझिएको छ। इन्डोनेसियाको सुलावेसी टापुमा डुङ्गा पल्टिँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ भने अन्य 19 जना अझै पनि बेपत्ता रहेका छन्। राष्ट्रिय खोज तथा उद्धार एजेन्सीले दिएको जानकारी अनुसार जहाजमा 40 यात्रु रहेका थिए। दुर्घटनाको कारण खुल्न सकेको छैन। 6 जना यात्रुको उद्धार गरिएको छ, जसको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रिय खोज तथा उद्धार एजेन्सीले बेपत्ता यात्रुको खोजी गरिरहेको छ। खोज तथा उद्धार एजेन्सीको स्थानीय शाखाका अनुसार पीडितहरूको पहिचान भइसकेको छ र शवहरू उनीहरूको परिवारलाई हस्तान्तरण गरिएको छ। उद्धार एजेन्सीले साझा गरेका तस्बिरहरूमा स्थानीय अस्पतालको भुइँमा लुगाले छोपिएको अवस्थामा शव देखाइएको छ। ग्रिसको जंगलमा लागेको आगो अनियन्त्रित भएपछि झण्डै 19,000 नागरिकलाई सुरक्षित ठाउँमा सारिएको छ। लोकप्रिय पर्यटकीय क्षेत्र द्वीपबाट उनीहरूलाई अन्यन्त्र सारिएको छ। गएको मंगलबारदेखि नै तीव्र हावासँगै जंगलको आगो अनियन्त्रित भएर फैलिरहेको छ। आगोबाट हुन सक्ने क्षति र जोखिमबाट जोगिन मानिसहरूले थातथलो छोडिरहेको पनि बीबीसीले जानकारी दिएको छ। आगो निभाउन 5वटा हेलिकप्टर र 173 जना अग्नि नियन्त्रक सहितको टोली खटिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।